Time is too late. Okay, brother, हेर्नुहोस् है, मेरो भोइस क्लियर छ कि नै? खै एकचोटि भन्नुहोस् त, मेरो भोइस क्लियर छ कि छ? क्लियर छ होइन? Okay, so hello Success Track family, good evening all of you. के छ हालखबर? मेरो 30 दिन भयो इन्कम भएको छैन कि ब्रदर? इन्कम भएको छैन। सो हामी त्यसमा पनि डिस्कस गरौँ है। भिडियो आज खोल्नु हुन्न र? खोल्छु, अभियसली खोल्छु। सो मेरो स्क्रिन अब तपाईँलाई भिजिबल छ कि नै? मेरो स्क्रिन अब तपाईँहरूलाई भिजिबल छ कि नै? भिजिबल छ होइन? अब ल, hi Vijay brother, hi. Okay ल, सो आजको हाम्रो ट्रेनिङ भनेको आजदेखि हाम्रो नयाँ सेसन स्टार्ट हुन भइरहेछ। आजदेखि हाम्रो नयाँ hello Saman brother, hello. आजदेखि हाम्रो नयाँ सेसन स्टार्ट हुन गइरहेछ, जहाँ चाहिँ हामी अब स्टेप बाई स्टेप हामीले सक्सेस ट्र्याक नेपालमा के वर्क गर्ने, कसरी वर्क गर्ने, हरेक कुराहरू चाहिँ हामी अब बुझ्नेछौँ आज। बुझ्नेछौँ। सो आज फर्स्ट डे हाम्रो चाहिँ फर्स्ट डेमा हामीले आज अफिलिएट मार्केटिङको जर्नीमा के कुराहरू चाहिँ हामीले फर्स्टमा चाहिँ सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, कुन कुराले अप्लाई गर्नुपर्ने हुन्छ, त्यो फर्स्ट डेमा हाम्रो चाहिँ right mindset for affiliate marketing. So यो कुराले फर्स्टमा हामीले चाहिँ उस गर्नुपर्ने हुन्छ है, फलो गर्नुपर्ने हुन्छ, इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ र आफ्नो माइन्डलाई र ओके र आफ्नो माइन्डले चाहिँ हामीले त्यसै अनुसार चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। अझ कतिजना हुनुहुन्छ? 18 जना, 17-18 जना हुनुहुन्छ। सो तपाईँहरू चाहिँ कपी पेन होइन लिएर बस्नु भएको छ कि नै? कपी पेन लिएर बस्नु भएको छ? कपी पेन लिनु भएको छ? छैन, बेडमा छु। बेडमा होइन सुतेर हामीले चाहिँ अब ल फर्स्ट चाहिँ सबैजना आफ्नो क्यामेरा अन गरौँ त यसो खै एकचोटि। सबैजना यदि बेडमा सुत्नु भएको छ अथवा चाहिँ फेरि मस्त होइन बेडमा लेटेर चाहिँ हेरिराख्नु भएको छ भनेपछि फर्स्ट चाहिँ तपाईँ चाहिँ आफ्नो सबजना चाहिँ क्यामेरा अन गर्नु पर्यो। तब म यस्तो एक्टिभ भएर, म यस्तो एनर्जेटिक भएर मैले तपाईँलाई चाहिँ गाइड गरिरहेको छु, सिकाइरहेको छु, अनि तपाईँहरूलाई सुतेर त भएन नि, अलि एक्टिभ हुनु पर्यो तपाईँहरू पनि। सबजनाले चाहिँ अन गरौँ त, अन गरौँ त। तपाईँहरू राम्रो पनि सबजना है, सबजना अन गर्नु पर्यो। भए पनि बेडमा सुतेर चाहिँ सुत्न भएन है। अन गरौँ, अन गरौँ, कसैको पनि अन भइरहेको छ, सब स्लिप भइ छैन, सब सुतिराख्नु भएको छ, सब सुतिराख्नु भएको छ। ओहो ल, ओके ओके ओके, धेरैजनाको अन भएको छैन। के हो तपाईँहरू चाहिँ सुत्न मात्र आउनु भएको हो कि सिक्ने पनि हो हामी? ओके, सो I hope तपाईँहरूको हरेकको हातमा चाहिँ कपी पेन होला आजदेखि, किनभने यस्तो इम्पोर्टेन्ट टपिक, हरेक टपिक मैले एकदम क्लियरली तपाईँहरूलाई गाइड गर्नेछु होइन। सो त्यो कुरा चाहिँ राम्रोसँग हामीले चाहिँ बुझ्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो। सो फर्स्ट स्टेप हाम्रो भनेको right mindset for affiliate marketing. Affiliate मार्केटिङलाई एउटा राइट माइन्डसेट चाहिँ के हुनसक्छ? तपाईँ अब फर इक्जाम्पल कुनै पनि नयाँ बिजनेस स्टार्ट गर्नुहुन्छ, कुनै पनि अब लाइक कुनै पनि फिल्डमा तपाईँ जानुहुन्छ, त्यसको लागि तपाईँलाई एउटा छुट्टै डिफ्रेन्ट माइन्डसेट चाहिन्छ। तपाईँ स्टडी गर्न जानुहुन्छ, स्टडी गर्नलाई डिफ्रेन्ट माइन्डसेट चाहिन्छ। तपाईँ कतै प्लानिङ गरिराख्नु छ कतै घुम्न जाने होइन, सो त्यसको लागि पनि डिफ्रेन्ट माइन्डसेट हुन्छ। सो अफिलिएट मार्केटिङको लागि कस्तो माइन्डसेट हुनुपर्छ हामी, त्यो कुरा हामी चाहिँ आज फर्स्टमा चाहिँ त्यो कुराहरू चाहिँ बुझौँ। ओके, सो फर एउटा इक्जाम्पल तपाईँलाई दिन्छु होइन। एउटा राम हुनुहुन्छ, एकजना श्याम हुनुहुन्छ। तपाईँले हेरिराख्नु भएको छ होला मेरो स्क्रिन। एकजना राम हुनुहुन्छ, एकजना श्याम हुनुहुन्छ। सो अब राम होइन, राम भनेर चाहिँ एउटा सक्सेसफुल अफिलिएट मार्केटर हो, एन्ड श्याम भनेको एउटा एभरेज फेलियर अफिलिएट मार्केटर हो। अब कुरा हामीले बुझ्नुपर्ने कुरा भनेको यो राम चाहिँ किन होइन सक्सेसफुल छ र श्याम चाहिँ किन फेल भयो। सो हामी यहाँ कुरा गर्ने भनेको आज मात्र चाहिँ सक्सेसफुलको कुरा गर्ने हो। मैले तपाईँहरूलाई यो भनेन होइन, मैले तपाईँहरूलाई यो भनेन कि श्याम चाहिँ किन फेलियर भयो। हामी यहाँ कोही पनि फेल हुन आएको छैनौँ। हामी यहाँ आएको भनेको हामी चाहिँ सबजना चाहिँ सक्सेस नै हुन आएको, सबैजना चाहिँ अर्निङ गर्न आएको, सबैजना चाहिँ राम्रो डेली बेसिसमा इन्कम कमाउन आएको। सो फेलियर भन्दा हामी चाहिँ सक्सेसतिरै लागौँ है। र अब त्यो सक्सेसतिर लाग्नुभन्दा हामीले जे जे कुराहरू चाहिँ भन्छु, तपाईँमा त्यो कुरा चाहिँ कहाँ चाहिँ तपाईँले इम्प्लिमेन्ट गर्नुभएको छैन होइन, कहाँ चाहिँ तपाईँले मिस्टेक गर्नुभएको छ, त्यो कुराहरू चाहिँ तपाईँले फाइन्ड गर्ने हो आजको ट्रेनिङबाट है। ओके, सो तपाईँहरू चाहिँ कोही पनि च्याटतर्फ नलाग्नु होला, एकदम कन्सन्ट्रेट भएर चाहिँ मिटिङ एटेन्ड गरिदिनु होला है। Okay, affiliate marketing. So हिजो मैले तपाईँले अफिलिएट मार्केटिङ के हो त्यो कुरा चाहिँ क्लियर गरेको थिएँ, हिजै मैले क्लियर गरेको थिएँ अफिलिएट मार्केटिङ के हो। अफिलिएट मार्केटिङ is तपाईँले चाहिँ कुनै पनि पर्टिकुलर कम्पनीको प्रोडक्टहरू चाहिँ होइन लिएर त्यसलाई चाहिँ आफ्नो सोसियल मिडियाहरूमा चाहिँ त्यसले प्रमोट गर्ने, तपाईँले जति त्यसलाई चाहिँ सेल गर्नुभयो त्यसै अनुसार चाहिँ तपाईँलाई अफिलिएट इन्कम हुनेछ। हो, त्यो भनेको के अफिलिएट मार्केटिङ भनेको। बट त्योभन्दा पनि होइन, त्योभन्दा पनि affiliate marketing is selling your name. तपाईँको नेम चाहिँ अब यो कुरा चाहिँ कहाँदेखि आयो? किनभने तपाईँले जुन पनि पर्सनलाई तपाईँले आफ्नो प्रोडक्टहरूको बारेमा चाहिँ भन्नुहुन्छ होइन, तपाईँले जुन आफ्नो प्रोडक्टको बारेमा भन्नुहुन्छ, आफ्नो प्रोडक्टको बारेमा अब प्रेजेन्ट गर्नुहुन्छ, त्यो चाहिँ के हुन्छ, त्यो पर्सन चाहिँ होइन, त्यो प्रोस्पेक्ट, त्यो कस्टमर चाहिँ तपाईँमाथि डिपेन्ड हुन्छ। तपाईँको ट्रस्ट चाहिँ तपाईँमाथि चाहिँ उसले ट्रस्ट गरेको हुन्छ। सो तपाईँ चाहिँ के गरिरहेको छ भनेपछि आफ्नो नेममा चाहिँ होइन, आफ्नो नेममा चाहिँ उसलाई चाहिँ के गर्नुमा छ, प्रोडक्ट चाहिँ सेल गर्नुमा छ। सो तपाईँले यो बुझ्नु पर्यो कि अब तपाईँले आफ्नो नेममा सेल गर्नले होइन, फर्स्ट चाहिँ तपाईँले रिलेसनसिप बिल्ड गर्नु पर्यो। ओके, let's see अगाडि चाहिँ के छ। So first one is mindset one, number one होइन, कस्तो माइन्डसेट चाहिँ हुनु पर्यो। सो अफिलिएट मार्केटिङमा हामी आइसकेपछि treat it as a business. First चाहिँ यो हाम्रो सक्सेस ट्र्याक नेपालमा म जोइन भएँ, सक्सेस ट्र्याक नेपालमा मैले चाहिँ रेगुलर बेसिसमा वर्क गर्नुपर्ने हुन्छ होइन, यति टाइम चाहिँ वर्क गर्नुपर्ने हुन्छ, यो कहिले पनि नसोच्नु होला। सक्सेस ट्र्याक नेपालमा तपाईँले इन्भेस्ट गर्नुभयो, तपाईँको यो आफ्नो बिजनेस हो, यो बुझ्नु होला। मैले यहाँ चाहिँ कसरी सिक्ने हो, मैले आफ्नो बिजनेसलाई कसरी इस्टाब्लिस गर्ने हो, त्यो कुरामा चाहिँ डिपेन्ड हुनु होला। किनभने हेर्नुहोस्, अब एउटा मानिलिउँ कुनै पनि पर्टिकुलर कम्पनी छ, त्यसले चाहिँ प्रोडक्ट बनाउँछ, तर उसले चाहिँ अब उसले मार्केटिङ गर्न चाहिँ अरू पनि उसँग तरिका हुन्थ्यो, त्यो कम्पनीसँग अरू पनि तरिका हुन्थ्यो मार्केटिङ गर्ने। फर इक्जाम्पल ऊ चाहिँ के गर्न सक्थ्यो, मार्केटिङ एजेन्सीहरूलाई चाहिँ हायर गर्न सक्थ्यो, मार्केटिङ एजेन्सीले हायर गर्न सक्थ्यो, उसले अभियसली उसले चाहिँ पैसा लिन्थ्यो होइन, उसको मार्केटिङ मजाले गरिदिन्थ्यो। बट त्यो कम्पनीले थाहा छ, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो हट अडियन्सले पहिचान्नुहुन्छ होइन, चिन्नुहुन्छ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ, उहाँको नेचर चाहिँ कस्तो छ, उहाँ चाहिँ कस्तो टाइपको, कस्तो माइन्डसेटको पर्सन हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूलाई थाहा छ हो। ओके, त्यो चाहिँ तपाईँहरूलाई थाहा छ। सो त्यही कुराहरू होइन, अब त्यो कम्पनीले के गर्यो, आफ्नो प्रोडक्ट चाहिँ लन्च गर्यो र तपाईँहरूले एज अ चाहिँ अफिलिएट मार्केटर चाहिँ बनायो, ताकि तपाईँ पनि कम्पनीदेखि चाहिँ अर्निङ गर्नुहोस्। र तपाईँसँग प्लिज को गर्नुभएको छ यो प्रेम बस्नेतजी, प्लिज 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 नगर्नुहोस् है, मैले तपाईँले रिमुभ गर्ने पर्ने हुन्छ, प्लिज नगर्नुहोस् यो चाहिँ, यो नगर्नुहोस् है। Okay, and treat is as a business. अब तपाईँले यसले के गर्ने हो, आफ्नो बिजनेस भन्ने हो। अब कम्पनीले तपाईँले के गर्यो, तपाईँले अब हायर गरेको छैन, तपाईँ एउटा यो कम्पनीको एज अ पार्टनर चाहिँ वर्क गरिरहनु भएको छ। को अब फेरि गर्नुभएको छ, प्लिज नगर्नुहोस् है, मैले तपाईँले फेरि रिमुभ गर्ने पर्ने हुन्छ है, मैले तपाईँले रिमुभ गर्नुपर्ने हुन्छ। म चाहन्न तपाईँ रिमुभ भएर चाहिँ फेरि जे जे कुरा चाहिँ आज सिकिन्छ त्यो कुरा चाहिँ तपाईँले फेरि पछि त्यो कुरा चाहिँ सिक्न पाउनुहुने छैन है। Okay, treat it as a business. मैले घरिघरि भनिरहेको छु, treat it as a business. यो तपाईँ चाहिँ यहाँ एज अ जब पर्सन चाहिँ वर्क गरिरहनु भएको छैन, यो तपाईँको आफ्नै बिजनेस हो। तपाईँले यसलाई चाहिँ अब कति टाइम दिन सक्नुहुन्छ होइन, फुल टाइम वर्क गर्ने हो, पार्ट टाइम वर्क गर्ने हो, त्यो तपाईँमाथि डिपेन्ड छ। तपाईँले कसरी चाहिँ आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ, कसरी यसमा चाहिँ प्रफिट बनाउन सक्नुहुन्छ, त्यो चाहिँ सरी सर मोबाइल ह्याङ भएर आफै चल्छ, ओके ओके केही भएन है, त्यो चाहिँ तपाईँ आफैमाथि डिपेन्ड छ। सो फर्स्ट चाहिँ यो बुझ्ने, ओके मैले चाहिँ पैसा हालेको छु, मैले चाहिँ इन्भेस्टमेन्ट गरेको छु होइन, इन्भेस्टमेन्ट गरेको छु, अब यो इन्भेस्टमेन्टलाई मैले चाहिँ कसरी प्रफिटमा चेन्ज गर्ने त्यो चाहिँ तपाईँमाथि डिपेन्ड छ है। सो यो चाहिँ तपाईँले यो बुझ्नु होला, यो मेरो बिजनेस हो, मेरो कम्पनी हो, मैले कसरी यसमा प्रफिट गर्न सक्छु। तपाईँले प्रफिट गर्नुभयो भने तपाईँ कम्पनीभन्दा धेरै प्रफिट गर्नुहुन्छ, तपाईँ कम्पनीभन्दा धेरै प्रफिट गर्नुहुन्छ यो बिजनेसमा है। यो कुरामा चाहिँ क्लियर हुनु होला। Okay, and second is build relationships, don't just focus on sales. यो कुरा चाहिँ राम्रोसँग चाहिँ ध्यान दिएर चाहिँ बुझ्नु होला, सुन्नु होला, यो पोइन्टमा के कुरा चाहिँ छ। सो तपाईँले चाहिँ के गर्नुहुन्छ होइन, सक्सेस ट्र्याक नेपालको अब लाइक तपाईँ सक्सेस ट्र्याक नेपालमा जोइन भइसक्नुभयो, तपाईँले यो थाहा छ कि सक्सेस ट्र्याक नेपालको प्रोडक्टहरू चाहिँ हामीले सेल गर्नुपर्ने हो। सो तपाईँ मात्र चाहिँ अब कसरी सेल गर्ने, कसरी अर्निङ गर्ने, त्यसैको पछाडि मात्र लागिरहनुहुन्छ। त्यस्तो हामी कहिले पनि गर्ने होइन। फर्स्ट हामीले अब रिलेसनसिप बिल्ड गर्ने हो। यदि रिलेसन बिल्ड गर्नुभयो भने चाहिँ तपाईँले सेल गर्न टाइमै लाग्दैन है। फर इक्जाम्पल एउटा चाहिँ के छ, लाइक एउटा बाटोमा म गइरहेको छु होइन, मैले कुनै पर्सनलाई हेरेँ, मैले फर्स्ट डे अब उसले चाहिँ फर्स्ट डे नै गएर मैले के भने, ल दाजु यो एउटा कपी रहेछ, यो पेन रहेछ होइन, यो पेनले तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले सिग्नेचर गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले यो पेनले चाहिँ फेरि ड्रइङ बनायो त्यसले रियलमा कन्भर्ट गर्न सक्नुहुन्छ भनेपछि त्यो पेन चाहिँ त्यो व्यक्तिले किन्छ। अथवा मैले कुनै पनि प्रडक्ट लिएर गएँ त्यसको सामु होइन, लाइक फर इक्जाम्पल म साबुन एउटा लिएर गएँ, आफ्नो मेरो प्रडक्ट होइन, त्यो मैले साबुन लिएर गएँ, त्यो चाहिँ अब के गर्छ, अब त्यो ब्रान्डको त्योभन्दा धेरै होइन, त्योभन्दा धेरै ब्रान्डको अरू पसलहरूमा चाहिँ पाइरहेछ, किन चाहिँ उसले मसँग दिन्छ, त्यो कुरा चाहिँ हुन्छ। सो फर्स्ट अब फर इक्जाम्पल म चाहिँ के गर्छु होइन, फर्स्ट डे उसँग जान्छु, हेलो ब्रदर, उसँग मैले बस्छु, कुराहरू गर्छु, एन्ड then second day फेरि आउँछु, म उसलाई उसँग भेट्छु, हेलो ब्रदर, ह्यान्डसेक गर्छु, र उसँग फेरि अब मैले यदि चिया सप छ भने चिया पनि खान्छु सँगै बसेर। रिलेसनसिप बिल्ड भयो, म उसँग कुरा गरिरहेको छु। एन्ड then third day मैले के भन्छु, ब्रदर यो चाहिँ मेरो प्रोडक्ट होइन, यो चाहिँ तपाईँले युज गर्नुभयो भने यस्तो यस्तो यसको फाइदाहरू चाहिँ छ। उसले थर्ड डेमा उसले के गर्छ, अभियसली त्यो प्रोडक्ट चाहिँ लिन्छ क्या, किनभने त्यो पर्सनले म माथि चाहिँ ट्रस्ट भइसकेको छ हो। सो फर्स्ट चाहिँ हामीले के गर्ने, सेल गर्नुभन्दा हामीले फर्स्टमा चाहिँ आफ्नो रिलेसन बिल्ड गर्ने, आफ्नो रिलेसन बिल्ड गर्ने है। सो माइन्डसेट नम्बर 2 यो हो कि फोकस गर्नुभन्दा होइन, सेल गर्नुभन्दा चाहिँ हामीले रिलेसन बिल्ड गर्नमा चाहिँ फोकस गर्ने हो। सेकेन्ड पोइन्ट, तपाईँले राम्रोसँग यो कुराहरू चाहिँ के गर्नु, कपीमा नोट गर्नु होला है, कपीमा नोट गर्नु होला है। Okay, and then mindset number third, mindset number third चाहिँ अब तपाईँ फर इक्जाम्पल कुनै पनि नयाँ फिल्डमा जानुहुन्छ, कुनै पनि नयाँ बिजनेसमा जानुहुन्छ, तपाईँले नयाँ बिजनेस इस्टाब्लिस गर्नुभयो, त्यो बिजनेस इस्टाब्लिस त्यसै गरिदिनुहुन्छ कि त्यसको चाहिँ पहिला चाहिँ होइन स्टडी गर्नुहुन्छ, लर्निङ गर्नुहुन्छ, त्यो बिजनेस कस्तो छ होइन, त्यो बिजनेसमा मैले के के प्रोडक्टहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हो, सेल गर्नुपर्ने हो र कस्तो कस्तो खालको चाहिँ प्रोडक्टहरू राख्नुपर्ने हो, त्यो कुराहरूको हामीले चाहिँ पहिला नलेज हुनुपर्छ। Focus on learning and improvement. पहिला कुनै पनि अब नयाँ कम्पनीमा जाँदा, नयाँ प्लेटफर्ममा जाँदा, नयाँ फिल्डमा जाँदा त्यहाँ फर्स्टमा हामीले त्यो चाहिँ वर्क सिक्नुपर्ने हुन्छ। त्यो वर्क सिक्न अब तपाईँले चाहिँ एक हप्ता लाग्ला, 10 दिन लाग्ला, 20 दिन लाग्ला, एक महिना लाग्ला, 2 महिना लाग्ला, अभियसली लाग्छ, टाइम लाग्छ। यो होप तपाईँहरू चाहिँ अब यहाँ चाहिँ अफिलिएट मार्केटिङमा सक्सेस ट्र्याक नेपालमा फर्स्टचोटि चाहिँ होइन यो अफिलिएट मार्केटिङ भन्दा चाहिँ नाम पनि सुन्नुभयो होला। ल अब आफै भन्नुहोस् त, स्टार्टिङमै अब तपाईँ चाहिँ के गर्नु, अर्निङ गर्न थाल्नुहुन्छ। फर्स्टमा हामीले चाहिँ अब हाम्रै आफ्नै सक्सेस ट्र्याक नेपालको होइन बेसिक कुराहरू चाहिँ नथाहा भएसम्म हामीले आफ्नो कस्टमरलाई कसरी हाम्रो होइन पिच गर्ने, हाम्रो प्रेजेन्ट हाम्रो प्रोडक्टहरूको बारेमा पिच गर्ने, त्यो कुराहरू हामीलाई थाहा हुनुपर्छ। And so focus on learning भनेको तपाईँले अब मात्र चाहिँ यहाँ मिटिङमा एटेन्ड गरेर तपाईँको अर्निङ हुन्छ भनेर कहिले पनि हुनेवाला छैन। ट्रस्ट बिल्ड गरेर के सेल गर्ने हो, अभियसली मैले भन्छु है स्टेप बाई स्टेप, अब कोही पनि आत्तिनु परेन। ट्रस्ट बिल्ड गरेर तपाईँले चाहिँ सक्सेस ट्र्याक नेपालको प्रोडक्टहरू चाहिँ सेल गर्ने हो, प्रमोट गर्ने हो, त्यो कुरा चाहिँ स्टेप बाई स्टेप हरेक डे बाई डे हामीले चाहिँ सिक्दै जान्छौँ है। Okay, and focus on learning in improvement है। इम्प्रुभमेन्ट चाहिँ हामीले आफै चाहिँ गर्नै पर्यो, किनभने मैले तपाईँले एउटा भिडियो चाहिँ हाम्रो मेरो युट्युब च्यानलमा एउटा भिडियो छ जसमा चाहिँ सक्सेस ट्र्याक नेपालमा के के कुराहरू चाहिँ के के पोइन्टहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ, कुन पोइन्ट चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने हुन्छ, कुन पोइन्ट चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ, हरेक कुरा चाहिँ मैले के गरेको छु त्यसमा चाहिँ एक्सप्लेन गरेको छु। त्यो भिडियो हेर्नुभयो भने चाहिँ अब कुन कुन पोइन्टमा म अलिक विक छु त्यो कुराले हामीले इम्प्रुभ गर्नुपर्ने। And focus on learning, learning चाहिँ हाम्रो कहिले पनि एन्ड हुनेवाला छैन। यो लर्निङ भन्ने कुरा चाहिँ हाम्रो कहिले पनि एन्ड हुनेवाला छैन, चाहे लाइफ टाइम चाहिँ यो हाम्रो चाहिँ भइरहन्छ है। So learning, focus on learning, learning भन्ने कुराहरू चाहिँ कहिले पनि छोड्नुहुन्न, चाहे त्यो अब अफिलिएट मार्केटिङ भइहालोस्, चाहे तपाईँको अरू पनि फिल्डमा भइहालोस्। लर्निङ गर्ने फर्स्ट चाहिँ हामीले चाहिँ त्यसको बेसिक कुराहरू बुझ्ने, सक्सेस ट्र्याक नेपालमा के हो, सक्सेस ट्र्याक नेपालमा के गरिन्छ, सक्सेस ट्र्याक नेपालमा कुन प्रोडक्टहरू छन् होइन, त्यो चाहिँ मैले दुईवटा तिनवटा भिडियो नै बनाइदिएको छु हाम्रो सक्सेस ट्र्याक नेपालको लाइक मेरो चाहिँ युट्युब च्यानलमा छ, त्यो चाहिँ मैले ग्रुपमा पठाइदिन्छु भिडियोहरू है। सर सेल चाहिँ के गर्नुपर्छ, मैले स्टेप बाई स्टेप भन्छु होइन, तपाईँहरू कोही पनि आत्तिनु परेन। सेल के गर्नुपर्छ, कसरी सेल गर्नुपर्छ होइन, र कसरी यसमा वर्क गरिन्छ, कसरी चाहिँ लिड जेनेरेट गरिन्छ, हरेक कुरा चाहिँ तपाईँले स्टेप बाई स्टेप बुझ्नुहुनेछ। And then mindset number 4, mindset number 4 ल आफै पढ्नुहोस् त, don't be afraid to take risk होइन। कहिले पनि रिस्क लिनुसँग डराउनु हुँदैन। तपाईँहरू हेर्नुहुन्छ अब एउटा चाहिँ हुन्छ लो क्लास फ्यामिली, एउटा हुन्छ मिडल क्लास फ्यामिली, एउटा हुन्छ रिच क्लास फ्यामिली। हो, यो तिनवटामा चाहिँ डिफ्रेन्स के छ तपाईँहरूलाई थाहा छ? रिच किन रिच हुन्छ, मिडल क्लास फ्यामिली किन मिडल क्लासमै बस्छ, एन्ड रिच फ्यामिली चाहिँ किन डे बाई डे रिच हुँदै जान्छ, यसको डिफ्रेन्स बुझौँ है त। फर्स्ट चाहिँ लोवर क्लास फ्यामिली भनेको अब ऊ चाहिँ नर्मल कुनै अब मजदुरीहरू गर्छ होइन, लेबरिङ गर्छ, अनि उसको चाहिँ पैसा अब if per day 500 आउँछ भने चाहिँ उसले 500 नै के गर्छ, खर्च गरिदिन्छ। उसको अब न कुनै बचत भयो, न उसले फेरि कतै इन्भेस्ट गर्न सक्छ। हो, त्यो भनेको जहिले पनि के हुन्छ, लोवर क्लासमै बसिरहन्छ। अनि त्यसको तिनीहरूको फेरि यो पनि माइन्डसेट आउँदैन कि म फेरि गएर चाहिँ अब त्यसले बचत गरौँ, त्यसले फेरि अरू ठाउँमा इन्भेस्ट गरौँ, त्यो पनि हुँदैन होइन। उनीहरूले फेरि खर्च गर्नेमा देखाउनेमा चाहिँ उहाँको के हुन्छ, माइन्डसेट हुन्छ, कसरी देखाउने अरूलाई, म अरूभन्दा धेरै लाइक म कमाइरहेको छु, म खर्च गरिरहेको छु, त्यो देखाउनेमै जान्छ। रिच फ्यामिलीले हेर्नु भएको छ नर्मल होइन, हेर्नुभएको छ, चाहे त्यो मार्क जुकरबर्ग होस् होइन, हाम्रो फेसबुकको सिइओ, सो उहाँहरू चाहिँ टी सर्टमै बस्नुहुन्छ, थाहा छ नि। र उहाँहरू चाहिँ कसरी इन्भेस्ट गर्नुहुन्छ, कसरी वर्क गर्नुहुन्छ, त्यो कुराहरू पनि तपाईँलाई थाहा होला, कस्तो आज कुन पोजिसनमा हुनुहुन्छ। एन्ड then आउँछ हाम्रो मिडल क्लास फ्यामिली। अब मिडल क्लास फ्यामिली त अब नोकरी गर्छ, अब कुनै राम्रो कम्पनीहरूमा पनि नोकरी गर्नुहुन्छ। एन्ड नोकरी गर्दा पनि होइन उहाँहरूको चाहिँ के हुन्छ डिजायर भनेको एउटा राम्रो घर लिने, त्यो पनि केमा चाहिँ होइन लोनमा। लोन लिने बानी चाहिँ एकदम बढी हुन्छ, लोन लिने बानी बढी हुन्छ। अनि त्यसपछि चाहिँ इफ होइन इएमआईमै बस्नुहुन्छ, इएमआई लिनुहुन्छ, लोन लिनुहुन्छ र के हुन्छ, कहिले पनि त्यो इएमआई खतम हुँदैन, कहिले पनि लोन चाहिँ खतम हुँदैन र जहिले नै यहाँ चाहिँ मिडल क्लास फ्यामिलीमै बस्नुहुन्छ। अब एउटा फर इक्जाम्पल घर चाहिँ आयो, घर आइसकेपछि अब उहाँ चाहिँ रेगुलर बेसिसमा जानुहुन्छ वर्क गर्न होइन, फेरि एउटा गाडी नै चाहियो, त्यो गाडी नै फेरि क्यासमा होइन लोनमा निकाल्नुहुन्छ, इएमआईमा निकाल्नुहुन्छ हो। अनि फेरि के हो, इएमआई भनेको तपाईँले चाहिँ के गर्ने, लोनमा निकाल्ने भनेको लाइक सर्ट पेमेन्ट गरेर होइन, सर्ट पेमेन्ट गरेर फर इक्जाम्पल 1 लाखको चाहिँ अब फोन हो भनेपछि तपाईँले 40-50 हजार पेमेन्ट गरेर मन्थली वाइज किस्तामा तपाईँले के गर्ने हो, पे गर्ने हो, त्यो भनेको इएमआई हो। एन्ड then rich फ्यामिलीको माइन्डसेट के हुन्छ, अब यो रिच फ्यामिलीको माइन्डसेट हेरौँ हामीले। सो रिच फ्यामिलीको माइन्डसेट के हुन्छ, उसले चाहिँ रिस्क लिनसँग डराउँदैन। फर्स्ट ऊ चाहिँ के गर्छ, अर्निङ गर्छ। फर इक्जाम्पल ऊ चाहिँ 50,000 अर्निङ गरिरहेको छ, 50,000 अर्निङमा उसले चाहिँ फर्स्ट यो डिसाइड गर्छ कि कति मैले खर्च गर्नुपर्ने। फर इक्जाम्पल त्यो 20,000 खर्च गरिरहेको छ, 20,000मा होइन, अनि त्यसपछि चाहिँ 10,000 चाहिँ उसले छुट्याउँछ आफ्नो हेल्थको लागि, कपडाहरूको लागि, 20,000 बच्छ। हो त्यो 20,000 चाहिँ अब उसमा अरू कुनै ठाउँमा चाहिँ इन्भेस्ट गर्छ उसले, ताकि त्यसले पनि मेरो के हुन्छ, प्यासिभ इन्कम आउँछ। उसले रिस्क लिन्छ, अरू ठाउँमा इन्भेस्ट गर्छ, अनि ऊ चाहिँ रिच हुँदै जान्छ, उसले चाहिँ सिक्दै जान्छ, मिस्टेक गर्छ अभियसली, त्यहाँदेखि कहिले काहीँ लस पनि आउँछ, लस आउँछ, लस आएर पनि के हुन्छ, उसले सिक्छ। फर इक्जाम्पल एउटा मेरो नै इक्जाम्पल लिउँ न, म स्टार्टिङमा चाहिँ सेयर मार्केट गर्दा होइन, स्टक मार्केट गर्दा फर्स्टमा चाहिँ के थियो, मैले चाहिँ अब 1 महिना 2 महिना 3 महिना 4 महिना चाहिँ सिकेँ, मजाले सिकेँ। हामी 3जना साथी थियौँ होइन, हामी 3जना साथी मजाले सिकिरहेको थियौँ। र एक दिन मैले अब अलि सर्ट सर्ट इन्भेस्टमेन्ट गरेर मैले चाहिँ उस बाई होइन, सेयरहरू बाई गरेर राम्रो प्रफिट चाहिँ गरिरहेको थिएँ कि 1000 2000 4000 होइन प्रफिट गरिरहेको थिएँ। तर एक दिन मैले यस्तो मेरो दिमागमा आयो कि अब मैले चाहिँ अलिक ठुलो प्रफिट गर्नुपर्छ। मैले के गरेँ होइन, बुवासँग मैले 20,000 चाहिँ के गरेँ, उधार मागेँ, लोन लिएँ बुवासँगै। दाइ अर्को प्याकेज लिन्छु अनि ओके म जुन कुरा भनेको छ त्यो कुरामै फोकस गरौँ है अहिले। सो म चाहिँ त्यति बेला के गरेँ, आफ्नो बुवासँग 20,000 रुपियाँ मागेँ कि मलाई दिनु होइन भनेर। मैले चाहिँ के गरेँ, 20,000 डाइरेक्टली इन्भेस्ट गर्ने, 20,000को मैले सेयर बाई गरेँ। त्यसमा चाहिँ फेरि के भयो थाहा छ, मेरो चाहिँ लस भयो, खतरा लस भयो। अनि त्यो लस पनि फेरि मैले चाहिँ अब के भयो, अब त्यो लसलाई फेरि मैले त्यहाँदेखि सिकेँ कि, तर मैले त्यहाँदेखि मैले रिस्क अब डराएँ, मैले डराएँ कि अब फेरि मैले चाहिँ अब रिस्क लिँदैन, म फेरि इन्भेस्ट गर्दैन। तर त्यो चाहिँ हुन भएन हाम्रो, त्यो हुन भएन। अनि त्यसपछि अर्को दिन फेरि सिकेँ सिकेँ होइन, र त्यो जुन लस मेरो भएको थियो एकै दिनमा 4-5 हजार जतिको लस भएको थियो होइन, त्यो चाहिँ मैले फेरि के गरेँ, अर्को दिन इन्भेस्ट गरेर सुरु इन्भेस्ट गरेर मैले त्यो रिकभर गरेँ। मैले त्यहाँदेखि सिकेँ के, मैले के कुरा चाहिँ सिक्नुपर्ने थियो होइन, मैले त्यहाँदेखि सिकेँ। ओके, एन्ड अब चाहिँ तपाईँले सक्सेस ट्र्याक नेपालमा इन्भेस्ट गर्नुभयो त्यो होइन, त्यसले चाहिँ तपाईँको त्यो तपाईँले रिस्क लिनुभयो र यहाँदेखि तपाईँले अब चाहिँ कसरी हामीले प्रफिट बनाउने, कसरी हामीले धेरैभन्दा धेरै इन्कम गर्ने, कसरी सिक्ने, मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हामीले सिक्ने हो, सिक्ने र रिस्क अलरेडी लिइसक्नु भएको छ। एन्ड कङ्ग्रेचुलेसन्स छ तपाईँहरूलाई। Then mindset number 5, take action and give it time. तपाईँले अलरेडी एक्सन लिइसक्नु भएको छ, सक्सेस ट्र्याक नेपाललाई नेपालमा रजिस्टर भइसक्नु भएको छ, आज ट्रेनिङ पनि लिइराख्नु भएको छ। सो त्यसलाई पनि तपाईँले एकचोटि फेरि कङ्ग्रेचुलेसन छ हाम्रो सक्सेस ट्र्याक नेपालबाट र मेरो तर्फबाट र हाम्रो यो सक्सेस ट्र्याक नेपालको मिटिङमा तपाईँको मोस्ट welcome छ। And then give it time. मैले अघि नै भने कुनै पनि फिल्डमा जान, कुनै पनि बिजनेसमा जान, एकैचोटिमा तपाईँले हरेक कुरा चाहिँ बुझ्नुहुन्न, त्यहाँदेखि प्रफिट गर्न सक्नुहुन्न। फर्स्ट चाहिँ हामीले सिक्नुपर्ने हुन्छ, टाइम दिनुपर्ने हुन्छ, कसरी वर्क गर्छ होइन, कसरी वर्क गर्नुपर्छ हरेक कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो फर्स्ट टाइम दिनु, चाहे अब हाम्रो ट्रेनिङ चाहिँ एक हप्ता 10 दिन 15 दिन जति पनि हुन्छ होइन, त्यति बेलासम्म तपाईँले यो बुझ्नु तपाईँको अर्निङ हुनेवाला छैन, अथवा यो पनि बुझ्नुहोस् तपाईँको 15-20 दिन पनि अर्निङ हुनेवाला छैन। किनभने अब तपाईँले कसरी चाहिँ त्यसलाई टिक्नुहुन्छ, कसरी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ, कसरी होइन सिक्नुहुन्छ, कति छिटो सिक्नुहुन्छ, त्यो चाहिँ तपाईँमाथि डिपेन्ड हुन्छ। टाइम दिने, सिक्ने जति छिटो सकिन्छ है। 1 2 3 फेरि प्लिज, 1 2 3 फेरि। अब मैले यो भिडियो चाहिँ होइन युट्युबमा हालिदिन्छु, त्यति बेला चाहिँ हेर्नु होला है। फेरि रिपिट गऱ्यो भने टाइम हुँदैन हामीसँग। Mindset number 6, you are just one funnel away. यो भनेको के हो? One funnel away. अब फर इक्जाम्पल मैले सिकाएँ तपाईँहरूलाई होइन, फर इक्जाम्पल मैले सिकाएँ तपाईँले कन्टेन्ट क्रिएट गर्ने, तपाईँले फेरि अब लिड कसरी जेनेरेट गर्ने, फेसबुकदेखि लिड जेनेरेट गर्ने, मैले सिकाएको कुराहरू चाहिँ मात्र तपाईँले के गर्नुहुन्छ, त्यही वान फनलमा चाहिँ गरिराख्नुहुन्छ। तर तपाईँले आफ्नो चाहिँ क्रिएटिभिटी चाहिँ युज गर्नुहुन्छ। आफ्नो क्रिएटिभिटी मैले कहाँदेखि अब सरले भन्नुभएको ओके त्यो कुरा चाहिँ अरूले पनि त अप्लाई गरेर आउला, मैले अरू क्रिएटिभिटी कसरी गर्न सक्छु? अभियसली मैले तपाईँलाई डे बाई डे सिकाउँछु कसरी गर्ने होइन। सो तपाईँ चाहिँ अब युट्युबमा गएर पनि सिक्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ चाहिँ अब फनेल अवे भनेको होइन, मैले फर इक्जाम्पल मैले तपाईँले सिकाएँ सक्सेस ट्याग नेपाल के हो, सक्सेस ट्याग नेपालमा कसरी लिड जेनेरेट गरिन्छ, त्यही कुराले मात्र लिएर तपाईँले त्यही कुराले के गर्ने हो, एउटै कुरामा चाहिँ बसिराख्ने, त्यही कुरा चाहिँ इम्प्लिमेन्ट गरिराख्ने होइन। तपाईँले आफै पनि के गर्ने, आजकलको एआईको जमाना छ होइन, एआईको जमाना छ, एआईले हामीले के गर्ने, च्याट जिपिटीको हेल्प लिने, कसरी अरू तरिकाबाट लिड जेनेरेट गर्न सकिन्छ, कसरी होइन अझै पनि कसरी चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ लिड जेनेरेट गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, कुन कुन तरिका चाहिँ अपनाउन सक्छौँ, कसरी अब लाइक होइन कसरी कुरा गर्ने आफ्नो कस्टमरसँग, प्रोस्पेक्टसँग, त्यो पनि तपाईँले सिक्न सक्नुहुन्छ त्यहीँदेखि। हो, त्यो एउटै जस्ट एउटै कुराले हामीले रिपिट गर्ने पर्ने होइन, एउटै कुरामा बसिरहने होइन, अरू कुराहरू पनि हामीले सिकेर त्यसलाई चाहिँ अप्लाई गर्ने हो, त्यस्तो हुनु पर्यो। And then mindset number 7, mistake will occur, learn and control emotions. Mistake will occur भनेको मिस्टेक गर्नुहोस् र मिस्टेकसँग सिक्नुहोस्। फर इक्जाम्पल म आज चाहिँ होइन, फर इक्जाम्पल म आज कुनै प्रोस्पेक्टसँग कुरा गरेँ, मैले उसँग के कुरा यस्तो गरेँ कि त्यो चाहिँ उसले चाहिँ होइन प्रोडक्ट लिनसँग मना गर्यो, लिनसँग ऊ चाहिँ रुचाएन, त्यसले प्रोडक्ट रुचाएन, किन हो? मैले त्यो कुरा चाहिँ एकचोटि बुझ्ने, एकचोटि चाहिँ होइन यदि सकिन्छ भने चाहिँ त्यो कुरालाई हामीले रेकर्ड गर्ने, मैले कसरी भने, मैले के भने, कहाँ मैले मिस्टेक गरेँ हो, त्यो मिस्टेक फाइन्ड गरेर त्यसलाई फेरि के गर्ने, सही बनाउने। त्यसै गरेर चाहिँ सिक्नुभयो भने तपाईँले छिटै सिक्नुहुन्छ र तपाईँको छिटै अर्निङ हुन्छ र जुन पनि प्लेटफर्ममा जानुहोस्, जुन पनि फिल्डमा जानुहोस्, तपाईँ चाहिँ त्यहाँ चाहिँ सक्सेस हुनुहुन्छ। मिस्टेक गरेर मिस्टेकलाई सिक्ने, मिस्टेक गर्नुहोस्, डेली मिस्टेक गर्नुहोस्, नयाँ मिस्टेक गर्नुहोस्, तर त्यही मिस्टेक फेरि अर्को दिन चाहिँ हुन भयो, त्यही मिस्टेक आज भयो, त्यो मिस्टेक चाहिँ अर्को दिन हुन भएन हो, अर्को दिन अर्को मिस्टेक गर्नुहोस् र त्यो मिस्टेकलाई फेरि इम्प्रुभ गर्नुहोस्। त्यसैले तपाईँले छिटै सिक्नुहुनेछ। एन्ड कन्ट्रोल इमोसन्स, अभियसली बुझ्न सक्छु तपाईँको हुन सक्ला 10-15 दिन भयो अर्निङ भएको छैन, एक महिना भयो अर्निङ भएको छैन, 2 महिना पनि हुन सक्ला अर्निङ भएको छैन होला, बट कन्ट्रोल गर्नुपर्छ हाम्रो इमोसन्स। तपाईँ एक महिना सिक्नुभयो, एक महिनामा तपाईँले अभियसली 80% 90% जति सिकिसक्नु भएको छ होला, मात्र 10% बचेको हुन्छ, त्यो 10%मा तपाईँले गिभअप गर्नुहुन्छ, त्यो चाहिँ हुनु भएन। And mindset number 8, focus and discipline. Focus हुनै पर्यो। रेगुलर तपाईँले मात्र यहाँ आएर ट्रेनिङ लिनुहुन्छ, रेगुलर ट्रेनिङ लिएर भएन। जुन कुरा यहाँ सिकाइन्छ त्यो कुरालाई फोकसको साथ सुन्ने र सुनिसकेपछि ट्रेनिङ एन्ड भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने। के कुरा मैले सिकेँ, के कुरा मैले फेरि त्यसलाई चाहिँ रियलमा मैले रियल लाइफमा इम्प्लिमेन्ट गर्नुपर्ने छ, त्यो कुराहरू गर्ने। र डिसिप्लिन, डिसिप्लिन छैन भने अर्थै छैन है, डिसिप्लिन छैन भने अर्थै छैन। किनभने तपाईँले एक दिन गर्नुभयो, आज चाहिँ त्यो वर्क गर्नुभयो, एक दुई दिन गर्नु भएन भने तपाईँको खत्तम। डिसिप्लिन नै छैन भने कहिले पनि हुनेवाला छैन। तपाईँ आफै सोच्नुहोस् न, तपाईँ स्टडी गर्नुहुन्छ होइन, भन्नुहुन्छ ओके अहिले म पढ्दैन, इक्जाममा गएर लास्ट दिन मैले पढिहाल्छु, त्यो दिन यस्तो तपाईँले सोच्नु मैले के पढौँ के पढौँ जस्तो हुन्छ क्या। त्यही भएर यदि तपाईँले स्टार्टिङदेखि नै अलिअलि चाहिँ पढ्दै जानुभएको भए त्यो दिन तपाईँले चाहिँ सजिलो हुन्थ्यो। हो, so discipline is most important and focus also. Okay, अलि अगाडि बढौँ। Mindset number 9, be creative, take initiative. Okay, be creative. तपाईँले अब चाहिँ अनलाइन वर्क गर्ने, अफिलिएट मार्केटिङ, त्यसमा तपाईँले अनलाइन प्लेटफर्म्सहरूमा वर्क गर्नुपर्ने हुन्छ। Social media like Instagram, TikTok, Facebook जस्ता प्लेटफर्म्सहरूमा तपाईँले चाहिँ कन्टेन्टहरू पनि क्रिएट गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ मैले अब फर इक्जाम्पल अरूबाट होइन, अरूको कपी गर्ने कि त्यसलाई चाहिँ मैले क्रिएटिभ गर्ने, त्यो चाहिँ तपाईँ माथि डिपेन्ड हुन्छ। र तपाईँले क्रिएटिभ गर्नुभयो भनेपछि तपाईँ छिटै त्यो होइन, छिटै तपाईँ अरूभन्दा चाहिँ छिटै सक्सेस हुन सक्नुहुन्छ यदि तपाईँले क्रिएटिभिटी चाहिँ देखाउनु भयो भने। फर इक्जाम्पल एउटा कुनै पर्सनले होइन, लाइक अब लिपसिङमा चाहिँ उसले चाहिँ भिडियो बनाइरहेछ भने तपाईँले पनि त्यसले हेरेर लिपसिङमा भिडियो बनाउने हो र? होइन, तपाईँले लिपसिङमा बनाउनुहोस्, तर त्यसमा मैले के क्रिएटिभिटी एड गर्न सक्छु त्यो हेर्ने। फर इक्जाम्पल एउटा अफिलिएट मार्केटरले कस्तो भिडियो बनाइरहेछ, सेम त्यस्तै भिडियो बनाउने होइन, त्यसमा के क्रिएटिभिटी मैले एड गर्न सक्छु त्यो कुराहरू चाहिँ हामीले फाइन्ड गरेर होइन, त्यो कुराहरू चाहिँ हेरेर त्यसमा क्रिएटिभिटी एड गर्नुभयो भने तपाईँ अरूभन्दा छिटै ग्रो गर्न सक्नुहुन्छ। हेर्नुहुन्छ नि, एउटा कुनै पर्सनले चाहिँ त्यसको कपी गरिरहेछ भने चाहिँ त्यो चाहिँ छिटै चाहिँ भएर उस हुन सक्दैन, ग्रो हुन सक्दैन। यदि त्यो पर्सन चाहिँ त्योभन्दा अझै क्रिएटिभ गरिरहेछ भने त्यो छिटै ग्रो हुन सक्छ। जस्तै कि त्यो चाहिँ अब यो लक पनि नबुझ्नु होला है, टिकटकमा हेर्नुहुन्छ, रिल्सहरूमा हेर्नुहुन्छ, एउटा चाहिँ अहिले को भाइरल भएको थियो होइन, त्यो दिल पे चढाई छुदियावाला होइन छ नि, त्यो स्टोनहरूसँग चाहिँ बजाउने हो, त्यो चाहिँ अहिले भाइरल भएको थियो होइन। त्यो चाहिँ कसरी भाइरल भयो? त्यो एक दिनमै भाइरल भयो र त्यसले चाहिँ रेगुलर बेसिसमा त्यो चाहिँ उसँग प्र्याक्टिस थियो क्या, उसलाई त्यो एक्सपिरियन्स थियो, त्यो स्किल्स थियो, र एक दिन त्यसले चाहिँ के गर्यो, त्यसको भिडियो कसैले पोस्ट गर्यो र ऊ चाहिँ भाइरल भयो। तपाईँले हेर्नु भएको छ होला, एकजना अझै भाइरल भएको छ अहिले छिटै, ये बिस्कुट 10 का है जी भनेर चाहिँ एउटा छ नि एउटा डाइलग होइन, ये 10 का बिस्कुट कितने का है जी भनेर चाहिँ भन्छ होइन। त्यो चाहिँ एकै दिनमा भाइरल भयो र तपाईँले त्यसको प्रोफाइल एकचोटि गएर भिजिट गर्नुहोस् त, त्यसले कति 2-3 हजार जति भिडियोहरू पोस्ट गरेछ र होइन, त्यसको कन्सिस्टेन्सी हेर्नुहोस्, त्यसको माइन्डसेट हेर्नुहोस् होइन, त्यसको भिडियो चाहिँ भाइरल गइरहेको थियो तर ऊ रेगुलर बेसिसमा कन्सिस्टेन्सी देखाएर चाहिँ भिडियो पोस्ट गर्दै गयो र एक दिन त्यो भिडियो, त्यसको भिडियो चाहिँ के भयो, भाइरल भयो। त्यसको कन्सिस्टेन्सी हो, त्यसको क्रिएटिभिटी हो। सर भाइरल भएपछि ले पैसा दिन्छ त यो भनेर के हुन्छ? भाइरल भएपछि होइन, त्यो चाहिँ अब तपाईँले आफ्नो बिजनेसलाई पनि ग्रो गर्न सक्नुहुन्छ, कुनै पनि अब लाइक तपाईँको प्रोडक्ट छ भनेपछि त्यसले प्रमोट गर्न सक्नुहुन्छ। तपाईँले हेर्नु भएको छ होइन, जति पनि भाइरल हुन्छन् होइन, उनीहरूले के गर्छन्, प्रोडक्टहरूले प्रमोट गर्छन्, कुनै लाइक कुनै बिजनेसले प्रमोट गर्छन्। हो, प्रमोसन गर्नाले पैसा आउँछ, धेरै पैसा आउँछ प्रमोसन। र जति पनि युट्युबर छन्, जति पनि इन्स्टाग्राम इन्फ्लुएन्सर छन्, उहाँहरू पनि पैसा कमाउने भनेको प्रमोसनदेखि हो। सो कन्टेन्ट बनाउन हामीले चाहिँ अब कसरी बनाइन्छ कन्टेन्ट, हरेक स्टेप बाई स्टेप मैले तपाईँलाई गाइड गर्नेछु। सो माइन्डसेटको ट्रेनिङ आजको यति नै। Thank you. मैले हिजो हाले भिडियो, अहिले 1000 भन्दा बढी भ्युज आएको छ। ओके, हो, त्यो कुराले हामीले कन्सिस्टेन्ट गराउनु पऱ्यो क्या, त्यो कुराले हामीले कन्सिस्टेन्ट रूपमा भिडियो अपलोड गर्दै जानु पऱ्यो। र तपाईँले कसरी चाहिँ होइन, सर वान डाउट, हजुर हजुर भन्नुहोस् त, हजुर भन्नुहोस् के छ डाउट? ओके, सो अहिले भिडियो चेक गरिदिनु त सर, अहिले भिडियो चेक गर्न मिल्दैन। मैले तपाईँले के गर्नुहोस्, हाम्रो अहिले भिडियो भइरहेको छ ट्रेनिङ, त्यसको चाहिँ ट्रेनिङको के गर्नु, स्क्रिनसट लिनुहोस् अथवा भिडियो बनाउनुहोस्, त्यसले चाहिँ आफ्नो सोसियल मिडियामा चाहिँ पोस्ट गरेर मैले पोस्ट मेन्सन गर्नुभयो, मैले तपाईँको प्रोफाइल चाहिँ चेक गर्नेछु। How to convince any people to join this Success Track Nepal? Obviously step by step हाम्रो यो सेल्स क्लोजिङ आउँछ है, त्यति बेला तपाईँ सिक्नुहुनेछ। Sir from tomorrow meeting should be start in 8 PM।
Please sir and my request. Okay, मैले आज चाहिँ एउटा अझै पोल हाल्छु, हेर्छु कति बेला। 1 2 3 फेरि भन्नुभएको छ। भिडियो चाहिँ युट्युबमा आउँछ, त्यहीँ चाहिँ तपाईँले के गर्नु होला, रिपिट गर्नु होला है, त्यहीँ रिपिट गर्नु होला। तपाईँ म त मेन्सन गरेको छु टिकटकमा। ओके ओके, म हेर्छु है, जसले मेन्सन गर्नुभएको छ मैले उहाँको चाहिँ हेर्छु। ओके ल, सो आजको टपिकमा तपाईँको केही डाउट छ? आजको टपिकमा तपाईँको केही डाउट छ? अहिलेसम्म हेर्नु भएन त आज हेर्छु है, मैले टिकटक नै खोल्न पाएको छैन टाइम नभएर। आजको टपिकमा कसैले पनि केही डाउट छ? अब तपाईँहरूको होइन, तपाईँहरूको माइन्डसेट यो हुनु पर्यो, म यहाँ अर्निङ भन्दा फर्स्टमा हामीले चाहिँ के गर्नुपर्छ, सिक्नुपर्ने हुन्छ। कसरी मैले सिक्न सक्छु, कसरी एफिलिएट मार्केटिङ गर्न सक्छु, कुन पोइन्ट मैले चाहिँ इम्प्रुभ गर्नुपर्ने छ, हो त्यो कुरा चाहिँ हामी फाइन्ड गर्ने। अब 1 मिनट हाम्रो छ, मिटिङ पनि एन्ड हुन लाग्यो। सो आजको लागि यति नै। गुड नाइट, शुभरात्रि, see you all tomorrow.